नमस्कार। आज पनि हामी आदरणीय व्यङ्ग्य लेखक गणेश खनालज्यूको अर्को व्यङ्ग्य विनोद सहित उपस्थित भएका छौँ र अघिल्लो श्रृङ्खलालाई अत्याधिक मन पराइदिनु भएकोमा हजुरहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छौँ। आजको श्रृङ्खला झनै विशेष श्रृङ्खला हुनेछ, तपाईँहरू काहीँ नजानु होला। वर्तमानमा मिल्दोजुल्दो कथा छ, तर यो कथा चाहिँ धेरै अगाडि 2058 साल वैशाख 28 गते शुक्रबार कान्तिपुर दैनिकमा प्रकाशित भइसकेको व्यङ्ग्य विनोद हो। यसकारण अहिले मिलिहाल्यो भनेर तपाईँहरू चाहिँ एकदम हौसी नहाल्नु होला, किनभने पहिले पनि यो व्यथिति थियो भन्ने कुरा चाहिँ यो लेखबाट, यो व्यङ्ग्य कथाबाट प्रस्तुत हुन्छ। अब चाहिँ म उहाँको कथा प्रस्तुत गर्छु। आजको व्यङ्ग्य विनोदको शीर्षक छ मेरो इजलास एक गिलास। कति सुन्दर टपिक छ, शीर्षक छ। अब म सुरु गर्छु। वकिलहरू पड्किरहनु रहन्, नियम कानुनहरू छड्किरहन्, मलाई के को सवाल? म मेरो अन्तर्हृदयको फैसला गर्न बसेको मान्छे, दुनियाँभरको 10 औँला जोडेर ढोकुन कि सेकुन, मलाई के परवाह? जिससका अनुरोधलाई मान्छेले सुनेका थिए र सुकरातको सत्यलाई मान्छेले बुझेका थिए र इतिहासको आदिम सभ्यतादेखि स्वच्छन्द विवेक र आकांक्षाले चलेको मान्छेका म सन्तान हुँ। त्यसकारण म भित्रका चाहना नि मेरा विवेक हुन्, मेरा आवश्यकता नि मेरा अन्तर्हृदय हुन्। सानैदेखि रमको दम बस्यो, लत न हो धेरै गरियो, अनि त भोड्का खनाइयो, हर साँझ उत्सव मनाइयो, मान्छे ठान्छन् भगवान, मेरो आफ्नै पहिचान। सानो छँदा बाले काउलीको बेर्ना सारेन भनेर क्या पिट्नुहुन्थ्यो, सिपकेनाले सिट्नुहुन्थ्यो। हामीले एक वर्ष 10 मुरी आलु फलाएका थियौँ। मेरा बा अनपढ भएकोले म दोबाटोमा तुलो लिएर बसेको थिएँ, तर दुनियाँभरका ग्राहकहरू म कहाँ आलु किन्न आउँथे, साउजीको साइनो लाउँथे। जोखिसकेपछि 3-4वटा आलु हातैले झिकेर झोलामा हाल्थे। 10 रुपियाँ मोल थियो, 9 रुपियाँ फाल्थे। मलाई सुरु सुरुमा त पीडा भयो, नाफा जति फुस्सामा गयो। त्यस्ताका ग्राहकका इजलासले म निरीह बालकको जानी बुझी ठगेको थियो। तुलो बोलेन, ए दुनियाँ विवेक खोलेन। बसमा यात्रा गर्दा नारायणीका पुल तर्दा मेरो सिटमा अर्को एकजना भुस्तिग्रे घचेट्न आयो, कठालामा हात लायो। म जुरुक्क उठेर टिकट देखाएँ, पुर्खाको धाक लाएँ, तर उसले पनि त्यही नम्बरको टिकट लिएको रहेछ। कन्डक्टर बदमास भएछ। म सोझो र लाटो देखेर गालामा चारचोटि सेकेर एक गज धुम्मेले मेरो पिठ्यौमा लाती हानी एक्लो दुब्लो जानी ड्राइभर नेर पुर्यायो। म धरधरी रोएँ र मनमा पोया फोएँ। ड्राइभरले उसको र मेरो मुखमा पालैसँग हेऱ्यो, उल्टो मलाई केरियो। ड्राइभरको एकल इजलासले मलाई नि दोषी ठहर्यायो, बसको छतमा चढायो। मैले त्यतिखेर उसका अगाडि दुई हात जोडेको थिएँ। अर्काको जग्गा कमायो, भिर खनी गरा बनायो, पसिना सबै खन्यायो, तर मैयानी किन कति गाह्रो, मैयानी लिन कति गाह्रो। मेरा बा बिरामी परेकोले, आमा स्वर्गमा तरेकोले, श्रीमती सन्तान कोही नभएकाले तलसिंहसँग मेरो भाग जतिको मैहक मागे, गोडामा ढोगेँ, तर उनले त मेरा बाले कमाएकोमा मैले नपाउने रे, उल्टो चपाउने रे, यस्तो हेपा कुरा गरे। म दङ्दास परेँ, भिरबाट झरेँ। त्यसो हो भने हाम्रो कुनै जग्गा जमिन र सम्पत्ति थिएन, एउटा कटेरो त्यही जग्गामा बनाएको छोडेर कता जाने। तलसिंहले त्यतिखेर बाका बुढी औँला समाए, टाउको कन्याए, 10,000 ऋण लिएको कागज गराए, मेरै अगाडि पढेर सुनाए, बीच खन्याए। त्यसपछि तलसिंहको एकल इजलासमा रोएँ, मैले न्याय खोजेँ। उनीले मलाई हपारे, मेरो नि ल्याप्चे थचारे, अनि म सुकुम्बासी भएँ। तलसिंहले फैसला सुनाउनै लाग्दा मैले त्यतिखेर पनि उनका अगाडि दुई हात जोडेको थिएँ, 10 औँला फोएको थिएँ। एकपटक मेरो घरमा चोरी भयो। चोरले मेरो स्वास्नी लग्यो। जारले लगेको स्वास्नी अर्का सन्तानको पास्नी एकै हुन् भन्छन्, तर म छोड्नेवाला थिइनँ। जारी खेत केही पनि लिइनँ।
जति त्यतिखेर जारले मलाई मनपरी भनेर सराप्यो, हात उज्यायो, मुड्की सोझ्यायो। जति नै धम्की दिए पनि म मेरी स्वास्नी छोड्नेवाला थिइनँ। झन्डै हुर्मतै लिइनँ, किनभने मेरी स्वास्नी बम्बईवाली थिए। सुरुमा 1 लाख दिई, दुईवटा सन्तान नाफा, महिनै पछि पापा। मेरो आम्दानीको स्रोत लुटिएको थियो, दुई सन्तानको भविष्य भुटिएको थियो। त्यतिखेर सुक्क सुक सुक आएको थिएँ। मैले गाविसको अध्यक्ष र उपाध्यक्षलाई झिकाएर न्यायमा आएको थिएँ। संयुक्त इजलासको निर्णय हुनै आँटेको थियो। जारले घुस दियो, मेरी स्वास्नी त जारकै हुने भई, सन्तान मसँग रुने भए। मैले त्यतिखेर पनि हात जोडेको थिएँ। आम निर्वाचन आयो, मैले त्यति ठुलो माग राखेको थिइनँ। म जनजाति भएकोले एउटा वडा सदस्यको पद मागे, पार्टी नेताको गोडा समाएँ, तिनकै पक्षमा नारा लगाएँ। म पनि जीवनमा एक झमेट बाहुन छेत्रीको हुलमा समाजको गोलमा मिसिएर हिँड्न चाहेको थिएँ। त्यसका लागि घुसै दिएँ। कुरा पक्का भो, यो त नेताको ठेक्का हो। अन्तिममा पार्टीको माथिल्लो निकायले दबेछ, सरापै पिएछ। अनि म 12-15 जनाको पूर्ण इजलासमा पेश भएँ। सबैले आफ्नो तर्क राखे, कसैले रामायण राखे, कसैले पुराण बखाने। मैले पनि बाहिर टोकी टोकी सबरी सर्केनीले तिम्रा रामलाई खुवाएकी थिइन् नि त भनी नसक्दै सबै गलल्ला हाँसे। मेरो दिल फाटे। म तिनीहरूको फैसला सुन्न कापेर उभिएको थिएँ। अन्त्यमा सबैले माइनटमा सही छाप गरे। एकले अर्कालाई हेरे, कसैले मलाई आँखा तरे। फैसला मलाई टिकट नदिनेमै भो। म त्यतिखेर दसौँला जोडेर उभिएको थिएँ। ड्राइभर भइयो, जोगमनी गइयो, भीमफेदीको ढिँडो, एक रात सुत्यो हिँड्यो। त्यस्ताका रक्सी सेवन गरेर दुर्घटनामा परेर मेरो दाहिने हातका दुईवटा औँला खसे। म अस्पताल बसेँ। नर्स र डाक्टर यौवनको चक्कर आफूलाई सही नसक्नु भएको छ। तिनीहरू हाँसी मजा गर्दैछन्, कुनी कता कता सुमर्दैछन्। बिरामीको चाप बढी भएकोले डाक्टरका नातागोता पछि गएकाले तिनीहरूलाई ठुलै इजलासबाट मेरो अपरेसन 2 दिनपछि सारियो। झरेको औँला गाडियो। त्यसै दिन अपरेसन भएको भए मेरो लुत्रुक्क झुन्डेको औँला तङ्ग्रिने थिए। एकमन सम्झेर ल्याउँदा 10 औँला नभएकै भेष, यी औँला सकुनीका भेष। आजभोलि म दुनियाँलाई नमस्कार गर्छु, ती पनि नमस्कार फर्काउँछन्। तिनले थाहा पाउँदा नपाउँदै मैले 2 औँला बढीको सम्मान भिर्छु, अरूलाई 8 औँलाले सराप दिन्छु। 8 र 12 को फन्दामा दुनियाँमा मैले यिनै 10 औँलाका हन्डरले ज्ञान पाएँ, त लगाउन सिकेँ। यसकारण म जम्मामा 2 हातको 8 औँला हुने मान्छेलाई 10 औँला जोडुन् कि डाको छोडुन्, के को सवाल? के म अरूको इजलासमा न्याय पाएको छु र? म देवता हुँ र? ए मनुवा, आज बल्ल त मेरो इजलासमा खडा भएको छस्। मैले बोलेको कुरा मान्न त बाध्य छस्। म तैँले अझै बढी रोएको हेर्न चाहन्छु। त कुप्रिएर 10 औँला जोडेको जोडै छस्, सुकसुकाएरै बस। मलाई दुनियाँभरको इजलासमा हराउने ए मान्छेको स्वरूप रुन्चे मान्छे, म सुन्नेवाला छैन। मेरो सुर रोकिँदैन, म नसाको मान्छे, दुनियाँ रक्सीको भान्से, मेरो इजलास एक गिलास बुझिस्। चाहे कोही मारिएका हुन् या कसैको जग्गा सारिएका हुन्, इज्जत आमद अपराधीको ढाल, मेरो फैसला एक गिलास, सोर्स फोर्स जिन्दाबाद। हामीले मेरो इजलास एक गिलास शीर्षकको व्यङ्ग्य विनोद प्रस्तुत गऱ्यौँ। मिठो कथा छ। यति मिठो कथा निबन्ध व्यङ्ग्य लेख्नुहुने गणेश खनालज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासहित आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। हस्, नमस्कार।